केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौँ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय घेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँ देशका संसद भवनहरू, यो देशका श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरू
10वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइराख्ने र यो लास बेच्ने र युवा बेच्ने, सरकार युवा बेचेर आफ्नो रोजीरोटी धानिराख्ने र उनीहरू युवाहरू प्रकाश रावलहरूलाई ठगेर आलिसान घरहरूमा बस्न पर्खेकाहरूलाई, किर्ना जस्ता मोटाएकाहरूलाई अब सडकमा पसेर तिमीहरूका रगत छता ठुलो पार्ने गरी युवाहरूले नगरेसम्म, नकुटेसम्म, तिमीहरूलाई पठाला समातेर कालो मोर्चो नजालेसम्म यो देशको पीडितले न्याय पाउनेवाला छैन। र
यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहेका एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यानपावर व्यवसायमा भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यानपावर व्यवसायहरू, यो देशका म्यानपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय, यिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको एउटा आवश्यक छ।
आफ्नो जीवन हत्केलामा राखेर ऋण काटेर र सारा पैसा ब्याजमा खोजेर ल्याएको पैसा बुझाएर ठगिएका प्रकाश रावलहरूलाई ज्यानको परवाह छैन। ज्यानको परवाह तिमीहरू जस्ता मेम्बरहरूले अब गरे हुन्छ। तिमीहरूलाई लाखौँ युवाहरूले अब घर घरबाट थुकेर कारवाही गर्ने परिस्थिति सिर्जना भइसकेको छ। किनकि आज फ्री भिसा फ्री टिकटको नाममा आज लाखौँ रुपियाँ लुटेर कारोबार गर्ने तिमीहरू अनि प्रकाश रावलहरूलाई ज्यानमारी धम्की दिने। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घले यति मात्रै भन्छौँ, तपाईँ हजारौँ युवाहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई साम दाम दण्डभेद सबै प्रयोग गर्न हामी आउँछ। हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मेन पावरहरूले कुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता हन्ड्रेड ग्रुप चलाएका छन्, कस्ता कस्ता पाकेट माराहरू लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ।
कस्तो शुभकामना दिने त भन्दा गिरिबन्धुको दिने हो कि व्हाइट बोलीको दिने हो कि कुन शुभकामना दिने हामीले? कम्बोडियाको छानबिन होस् भनेर शुभकामना दिने कि त के दिने? तर आजको दिन यो मिडियाबाट मैले के भन्न चाहन्छु भन्दा उहाँलाई कि 80 लाख युवाहरूको जन्मदिनको उपलक्ष्यमा उहाँहरूलाई न्याय दिनुहोस्, उहाँहरूको आशिषले नै हजुर अगाडि बढ्न सक्नुहुन्छ। होइन भने आज हजुर भाइरल भइसक्नु भएको छ, रेस्ट इन पिस भनेर त्यो चाहिँ बढ्दै जान्छ।
प्रकाश रावल सरलाई जो लामो समयदेखि वैदेशिक ठगीमा परेका 80,000 नेपालीको आवाज बुलन्द पार्दै विभिन्न कार्यक्रमहरू, विभिन्न विरोध सभा, कहिले सिंहदरबार, कहिले संसद भवन र कहिले रिपोर्टर्स क्लबबाट आफ्ना पीडितहरूको आवाज बोल्दै आउनुभएका हाम्रा प्रकाश सरलाई मैले धेरै धेरै धन्यवाद दिन चाहेँ। त्यसै गरी हाम्रा पत्रकार साथीहरूमा पनि धन्यवाद भन्न चाहेँ। र यो राज्यले हाम्रा देशका नागरिकहरूलाई आज बेचिरहेको कुरा पनि हामीले अवगत नै छ। भुटानी शरणार्थीको कुरा होस्, कोशी प्रदेशका एकजना बाबाबा सांसदले जापान पठाउँछु भनेर लिएका कुरा होस्, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट जापान पठाउँछु भनेर विराटनगर पुर्याएका कुरा होस्, यो कुरा तपाईँहरूलाई अवगत नै छ। यो देशको राज्य यति निकम्मा छ कि जुन यो देशका हामी सोझा साझा नेपाली जनताहरू गाउँमा आमाको गहना बेचेर विदेश जान्छु भनेर आएका ती सोझा साझा हाम्रा दाजुभाइहरूलाई आज बेचेर आफ्नो राज्य चलाइरहेका छन्, आफ्ना श्रीमतीलाई करोडौँका गाडीमा घुमाइरहेका ती कुरा हामीलाई अवगत नै छ। तपाईँ हामीलाई थाहा छ, तपाईँ हामीलाई के थाहा छ भने यो देशमा जो हामीले नेता बनेका छौँ ती व्यक्तिहरूले स्वयं मानव तस्करमा संलग्न भएका कुरा तपाईँ हामीले भनिराख्नुपर्ने आवश्यक छ जस्तो मलाई लाग्दैन। त्यसो भएको हुनाले तपाईँ हामीले विद्रोह गर्न आवश्यक छ साथीहरू। भाइ, आज हामीले रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर मात्रै यो देशको राज्य सुन्छ भन्ने कुरामा तपाईँहरू विश्वस्त रहनुहोस्। तपाईँ हामीले अब यो देशका संसद श्रम मन्त्रालयहरू, वैदेशिक रोजगारहरू हामीले घेर्नुपर्ने परिस्थिति सिर्जना गरिसकेको छ। यिनीहरूले हिजोका दिनमा यी नेपाली जनताहरूले रोजगार दिन्छौँ, नेपाली जनताहरूलाई सुख समृद्धि दिन्छौँ भनेर चुनावमा नारा बोकेर गएका यही देशका सांसदहरू, यही देशका नेताहरू आज आफै मानव तस्करमा संलग्न भइरहँदा योभन्दा ठुलो विडम्बना अरू हुन सक्दैन साथीहरू। यसो भएको हुनाले दैनिक रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हाम्रा दाईहरूको लासहरू आइरहँदा यो देशका राजनेता भन्दाहरू संसदको रोस्टमबाट अस्ति केपी शर्मा ओलीज्यूले संसदको रोस्टमबाट बोलेको अभिव्यक्तिले साँच्चीकै मलाई लाग्यो उहाँ चाहिँ 8 कक्षा फेल नै रहेछन् भन्ने कुराले पुष्टि भइरहेको छ साथीहरू। यसरी यो देशको सम्माननीय पदमा बसेर प्रधानमन्त्री भइरहँदा एकजना संसदले सोधेको क्वेसनको एन्सर त्यसरी दिँदा म म्यानपावर व्यवसायी हो भनिरहँदा त्योभन्दा ठुलो आपत्तिजनक कुराहरू हुन सक्दैन। यो देशलाई, यो देशका म्यानपावर व्यवसायहरू, यो देशका म्यानपावरहरू, यो देशका कन्सल्टेन्सीहरू, निकाय यिनीहरूलाई निगमन गर्ने संस्था भनेको यो देशको श्रम मन्त्रालय हो। श्रम मन्त्रालयलाई चलायमान गर्ने यो देशको प्रधानमन्त्री हो कि होइन भन्ने प्रश्न आम नेपाली जनता र आम 80,000 पीडितहरूको हुन आवश्यक छ। आज नेपालीहरू तपाईँहरूलाई जानकारी नै छ, आज कयौँ नेपालीहरू दुबईको रङ्गल गाडीमा कसैको जिन्दगी बिताइरहेका तपाईँ हामीलाई अवगत नै छ। यो देशमा पार्टीका व्यक्तिहरूले म्यानपावर खोल्यो, ती व्यक्तिहरूले वैदेशिक रोजगारमा पठाउँछु भनेर नेपालबाट इलिगल विदेश पठाएर उनीहरू आज रङ्गल गाडीबाट दैनिक रूपमा हामीलाई दिनमा 4-5 वटा कराउँछन्, हामी वैदेशिक रोजगारमा फस्यौँ, हामीलाई यिनीहरूले यस्तो गरे, हामीलाई उद्धार गर्नु पऱ्यो भनेर धेरै मान्छेहरूको आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुसाइड गरेर कति मरेर आज लास आइरहेको कुरा तपाईँ हामीलाई जानकारी नै छ। आज यहाँ हामीले देखिरहेका चेहरा केही न केही गर्नुपर्छ भनेर यो 30-35 वर्षको उमेरमा विदेशमा गएर आफ्नो घर परिवारलाई खुसी दिनुपर्छ भनेर लागेका यी अनुहार आज यसरी नेपालका दलालहरूले, नेपालका सामन्तीहरूले, नेपालका शासकहरूले तपाईँहरूका पैसा लुटेर आज तपाईँलाई यस्तो बिचल्ली बनाइरहेको छ। तपाईँ हामी लड्ने कि नलड्ने? अझ पनि तपाईँहरू लड्न सकेनौ भने, अझ पनि तपाईँहरू एक ठाउँमा आएर तपाईँहरूले यो देशको श्रम मन्त्रालय हेर्न सक्नु भएन भने तपाईँलाई यसरी नै दमन गरिराख्नेछन्। तपाईँको अर्को पिँढीलाई, तपाईँका भाइ बहिनीहरूलाई, तपाईँका छोराछोरीहरूलाई पनि यो राज्य सत्ताले दमन गरिरहेको छ। त्यसका लागि तपाईँ हामी लड्न आवश्यक छ। त्यसमा हाम्रो एकबद्धता छ। हामी जहिले पनि यो देशका विषय विसङ्गति, भ्रष्टाचार र यो देशका राष्ट्रघातका विरुद्धमा हामी जहिले पनि लडिरहनेछौँ। हामीले अवगत गरौँ, एकपटक हामीले सानेपामा यो देशका म्यानपावर व्यवसायहरूले करिब करिब 4000 जना गुन्डा आएर हामीलाई हुरी त्यो म्यानपावरभित्र कुटेर हामीलाई थुनेर कुटेको कुरा पनि हजुरकै मिडियाले हामीलाई खिचेको थियो। तर हामी यो देशका यी शासकहरूसँग डराउने छैनौँ। हामी निर्णायक आन्दोलन गर्नेछौँ। अब हामी आन्दोलनको तयारी गरौँ साथीहरू। हामी अब रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर होइन, यो देशका सिंहदरबार, बालुवाटार, श्रम मन्त्रालय या तपाईँको श्रम मन्त्रालयदेखि लिएर यिनीहरूका निवास हेर्नुपर्ने परिस्थिति आइसकेको छ। त्यसो भएको हुनाले हामी त्यो तयारीमा जुटौँ भन्दै मेरा भनाइ यहीँ राख्छु। धन्यवाद।
यस्तो देशमा हामी जन्मियौँ, किन हामी यहाँ जन्मियौँ भनेर सबै नेपालीहरूले आफूलाई धिक्कारिरहेका छौँ। हामी अमेरिकामा जन्मेको भए, जापानमा जन्मेको भए, अस्ट्रेलियामा जन्मेको भए हामीले के के गर्थ्यौँ होला भनेर हामीले आत्मग्लानि गर्नु परिरहेको छ अहिले। आत्मग्लानि, किन नेपालमा जन्मियौँ? किनकि यहाँ अराजकता छ, यहाँ ठगीहरू छन्, यहाँ ठगिरहेका छन्। यहाँ कस्तो प्रवृत्ति आइसक्यो भन्दा बाउले छोरालाई ठग्ने, छोराले बाउलाई ठग्ने, आमाले छोरीलाई ठग्ने, छोरीले दिदीबहिनीलाई ठग्ने, साथीले साथीलाई ठग्ने र नेपालीले नेपालीलाई ठग्ने। जहाँ जानुहुन्छ ठग्ने प्रवृत्ति बढिरहेको छ। किनकि यो देशका भ्रष्टाचारी नायकहरूले गर्दा हाम्रो देश यस्तो कुदो गतिमा गइरहेको छ। आज हेर्नुहोस्, यता 80 लाख युवाहरू ठगिएका छन्। यहाँ जसलाई भेट्यो त्यसलाई ठग्ने। हजुरको जहाँ जिसका शक्ति उसका भक्ति, लुट्न सके लुट कान्छ भने जस्तो हजुरले मलाई त्यकै ठग्ने, मैले हजुरलाई त्यकै ठग्ने, यस्तो प्रवृत्ति नेपालमा मौलाएको छ अहिले। यो किन त भन्दा रोजगारी छैन, उत्पादन छैन, बेरोजगार बढेको छ, हजुरको बजारीकरण छैन, बजार छैन। हामी नेपालमा के का लागि बस्ने त? अब यहाँ कस्तो भइसक्यो भन्दा हिँडेर भए पनि अमेरिका छिर्ने, उडेर भए पनि पोर्चुगल पुग्ने, युरोप पुग्ने, सक्दै नसके कोरिया जापान पुग्ने, त्यो पनि भएन भने हामी दुबई हुन्छ, मलेसिया हुन्छ, कहाँ पुग्ने? हामी नेपाली युवाहरूको त्यस्तो चलन आइसक्यो, कहाँ गएर हामी सेटलमेन्ट हुन सक्छौँ? त्यो पनि भएन भने बिहारको पासपोर्ट लिएर बिहार बस्ने स्थिति पुगिसकेको छ हाम्रो देशको। यो किन त भन्दा हाम्रो नालायक कुलायक सरकार भएको भएर केही दिएको छैन। मात्र म आज यहाँबाट के प्रश्न सोध्न चाहन्छु भन्दा, to whom it may concern, हामीलाई एउटा मात्र कारण दिनुहोस् हामी नेपालमा किन बस्ने, एउटा मात्र कारण दिनुहोस् किन बस्ने त। यस्तै यस्तै प्रवृत्तिका कारण हामीले हाम्रा युवाहरूले देश छोड्नु परिरहेको छ। यो देशमा बस्न कसैलाई इच्छा छैन, किन भन्दा यहाँ केही उत्पादन छैन, के गरेर बस्ने त? ठगेर बस्ने, हजुरले मलाई देखे ठग्ने, त्यही कारण यत्र 80 लाख युवाहरू ठगेका हुन्। यहाँ हजुरको दलाल प्रवृत्ति भयो, सरकार दलाली, हजुरको सरकारमा मन्त्रालयमा गएपछि हजुरको तल पिउनदेखि हजुरको दलाली सुरु हुन्छ। यहाँ टाउको गर्ने र दलाली सुरु हुन्छ, जहाँ कि जग्गाहरूको कुरा हुन्छ नि, त्यहाँ टाउको गर्ने र दलाल सुरु हुन्छ। र यहाँ कस्तोसम्म दलाली देखिन्छ भन्दा कान्छो छोराको भिसा लाग्यो भने माइलो छोरा, जेठो छोरा र बाउसम्मलाई कमिसन दिनुपर्छ। यस्तो प्रवृत्तिबाट हाम्रो युवा ठगिरहेका छन्। 80 लाख युवा भनेको सानो हो, सबलाई बाहिर जान परेको छ। यो कसको कारणले त? सरकारको कारणले। अब यहाँ यत्र ठगिएका युवाहरू जान्छन् कहाँ त भन्दा प्रहरी भएको ठाउँमा जान्छन्। प्रहरी हाम्रो साथी, कहाँ छ साथीहरू? ती साथीहरू पनि ठग्नमा व्यस्त छन्। र अब यिनीहरूको प्रहरी परिसरमा गइन्छ, त्यहाँ के भनिन्छ, यो त हामीले हेर्दैनौँ, वैदेशिक रोजगारले हेर्छ। वैदेशिक रोजगारमा गयो, अदालतले हेर्छ। यिनीहरूले न्याय चाहिँ कहाँ पाउने हो त? यिनीहरूले युवाहरूले न्याय चाहिँ कहाँ पाउने हो? त्यसैले मैले के भन्न चाहन्छु भन्दा, to whom it may concern, यो चाहिँ कस्तो होस् भन्दा हामी जसरी बिरामी भएर हस्पिटलमा जान्छौँ नि, पहिला कहाँ लगिन्छ त? इमर्जेन्सीमा लगिन्छ। इमर्जेन्सीमा लगेपछि के हुन्छ, त्यहाँ रोग पत्ता लगाइन्छ र त्यो डिपार्टमेन्टमा त्यसलाई पठाइन्छ। त्यस्तै सरोकारवालाहरूले के गरिदिनुहोस् भन्दा हाम्रो श्रम मन्त्रालय, गृह मन्त्रालयमा जो बस्नु भएको छ भ्रष्टाचारी नेताहरू, उहाँले चाहिँ के गरिदिनुहोस् भन्दा उहाँहरूलाई पहिला प्रहरी परिसरमा जोसुकै जस्तोसुकै पीडितको पनि त्यहाँ निवेदन लिनु पर्यो, अनि मात्र कुन डिपार्टमेन्टको हो त्यो द्रुत गतिमा लगेर यिनीहरूको समस्याको समाधान गरिदिनु पर्यो भन्ने मैले यहाँबाट आग्रह गर्न चाहन्छु। र हाम्रा क्यामेराका साथीहरू पनि थाकिसक्नु भएको जस्तो छ, धेरै बोल्दिनँ। मैले अन्त्यमा आज हाम्रो केपी ओलीज्यूको आज जन्मोत्सव, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। उहाँलाई
गर्दै आइरहेको छ र सर्वप्रथम त यो प्रेस मिट को पहलकर्ता र यो जुन आन्दोलनको नेतृत्व गर्ने जुन आँट गर्नुभयो त्यसको निम्ति म पीडित प्रकाश रावलप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र पीडित प्रकाश रावलले जुन लाखौँ युवाहरू आज काठमाडौँको गल्ली गल्लीमा दलालहरूले ठगेर, मानव तस्करहरूले ठगेर झुन्डेर मर्नु कि बाँच्नु घरै जान नसक्ने परिस्थितिबाट गुज्रिराखेका युवाहरूको मलम बनेर, आशाको केन्द्र बनेर जसरी तपाईँले जुन आँट गर्नुभयो त्यो आँटप्रति म सल्युट व्यक्त गर्न चाहन्छु। र म यति मात्रै भन्न चाहन्छु, जो ठगेका, मानव तस्कर गरेका, लुटेर खाएका जुन खालका मेन पावर व्यवसायीहरू छन्, ती मेन पावर व्यवसायीहरूले बुझे हुन्छ आफ्नो जीवन हत्केलामा राखेर ऋण काटेर र सारा पैसा ब्याजमा खोजेर ल्याएको पैसा बुझाएर ठगिएका प्रकाश रावलहरूलाई ज्यानको परवाह छैन। ज्यानको परवाह तिमीहरू जस्ता मेन पावरहरूले अब गरे हुन्छ। तिमीहरूलाई लाखौँ युवाहरूले अब घर घरबाट थुकेर कारवाही गर्ने परिस्थिति सिर्जना भइसकेको छ। किनकि आज फ्री भिसा फ्री टिकटको नाममा आज लाखौँ रुपियाँ लुटेर कारोबार गर्ने तिमीहरू अनि प्रकाश रावलहरूलाई ज्यानमारी धम्की दिने। हामी राष्ट्रिय ट्रेड युनियन महासङ्घले यति मात्रै भन्छौँ, तपाईँ हजारौँ युवाहरू हामीसँग सम्पर्क गर्नुहोस्, हामीसँग सहकार्य गर्नुहोस्। तपाईँहरूलाई साम दाम दण्डभेद सबै प्रयोग गर्न हामी आउँछ। हामीलाई थाहा छ यो देशका मेन पावरहरूले गुन्डा पालेका छन्, यो देशका मेन पावरहरूले कुन पार्टीका गुन्डा पालेका छन्, यो देशका युवाहरूले कस्ता कस्ता 100 ग्रुप चलाएका छन्, लगाएर पीडितलाई कुटपिट गर्ने गरेका छन्, त्यो हामीले राम्रोसँग देखेका छौँ। अहिले भर्खरै हामीसँग यहाँ पढ्ने हेमराज थापाको टिमको हाम्रो अर्जुन पौडेल भाइलाई लगायतलाई घर घरमा गएर चाहिँ मेन पावर व्यवसायहरू कुटपिट गरेको छ। त्यस्तै विभिन्न जसले पीडितको पक्षमा बोल्छ तीमाथि मान्छेहरूमाथि आक्रमण हुने गरेको छ, हामीले त्यो देखेका छौँ। र आज कुरा के हो भने तपाईँहरू जस्ता हजारौँ पीडितहरू ठगिने, दिनको 10वटा लास त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइराख्ने र यो लास बेच्ने र युवा बेच्ने, सरकार युवा बेचेर आफ्नो रोजीरोटी धानिराख्ने र उनीहरू युवाहरू प्रकाश रावलहरूलाई ठगेर आलिसान घरहरूमा बस्न पड्केकाहरूलाई, किर्ना जस्ता मोटाएकाहरूलाई अब सडकमा पसेर तिमीहरूका रगत छत्ता छुल्लो पार्ने गरी युवाहरूले नगरेसम्म नकुटेसम्म तिमीहरूलाई पठाला समातेर कालो मोर्चो नजालेसम्म यो देशको पीडितले न्याय पाउनेवाला छैन। र यो देशका मेन पावरहरूको अवस्था कस्तो छ र मेन पावरको नाममा कन्सल्टेन्सीको नाममा जसरी ठगी गरिन्छ, एकजना दलालले डिल गर्छ, अर्को मान्छेको खाता नम्बर दिन्छ र त्यसरी आज युवाहरूले खोज्दाखेरि न खातावाला मान्छे भेटिन्छ न दलाल भेटिन्छ र एउटा मेन पावरमा सयौँ दलालले त्यही टेबल देखाएर त्यही मेन पावरको सेटिङमा जसरी युवाहरू ठगिएका छन्। म युवाहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रो प्रकाश रावलजीको नेतृत्वमा जो युवाहरू जुट्नु भएको छ, तपाईँहरू हजारौँ युवाहरूले अब एउटा चाहिँ पुरै ग्रुप गर्नुहोस्, अब क्याम्पेन गर्नुहोस्। हामीसँग 3-4 हजार हाम्रो सदस्य छ ट्रेड युनियनको, हामी कुनै पार्टी जिन्दाबाद र मुर्दाबाद भन्दा हामीलाई जरुरी छैन। मात्रै वैदेशिक रोजगारीको नाममा ठग्न पल्केकाहरू, लुट्न पल्केकाहरू र तपाईँहरू वैदेशिक रोजगारीको नाममा ठगिएको युवाहरूको पक्षमा हामी कानुनी लडाइँ लड्नुपर्ने हो कि अथवा सडकमा रहेर चाहिँ सडक सङ्घर्ष गर्नुपर्ने हो कि, त्यो सबै अनुभवहरू हामीसँग छन्। र यी मेन पावरवालाहरू जो तपाईँको ठगेका मेन पावर भनेको भन्नुभएको छ, यो मेन पावरवाला घरको घर कहाँ कहाँ छ, यिनीहरू कहाँ कहाँ बस्छन् र यिनीहरू लुटपाट गरेर यिनीहरूले मोज मस्ती गर्ने ठाउँ कहाँ कहाँ छ, हामीलाई सबै कुरा हामी निगरानी गरिरहेका छौँ। त्यसकारण तपाईँहरूको आन्दोलनमा थप सपोर्ट, साम दाम दण्डभेदसहित हजारौँ युवाहरूसहित हामी तपाईँहरूको आन्दोलनमा सहकार्य गर्न हामी तयार छौँ। तर तपाईँहरू आन्दोलनबाट गएकोमा यी फटाहरूले चाहिँ के गर्छ भने तपाईँहरूभित्रै कुटाउरा राज गरेको नीति अवलम्बन गर्छन्। भोलि प्रकाश रावललाई एक्लै बनाउने खतरा छ, भोलि साँच्चीकै प्रकाश रावलमाथि विभिन्न खालको आक्रमण हुने खतरा छ। खबरदार, त्यस्तो कुचेष्टा गरियो भने हामी भन्छौँ, मैले फेरि पनि भने प्रकाश रावलहरू कफन बाँधेर निस्किसकेका छन्। जसले आफ्नो जिन्दगी सबै सकेर कफन बाँधेर निस्किन्छ त्यस्ता मान्छेलाई यी कृष्ण कुमार तामाङहरूसँग डराइरहनु जरुरी छैन। तिमीहरू जस्ता हजारौँ कृष्ण कुमार तामाङहरू र अहिले 800वटा लाइसेन्स प्राप्त मेन पावर र सेटिङ गरेर 1400 पुर्याएका मेन पावरका सञ्चालकहरू होला, सबै मेन पावर त्यस्ता नहोला। तर हामी यहीँबाट खबरदार गर्न चाहन्छौँ, राष्ट्रिय ट्रेड युनियन महासङ्घको तर्फबाट हामी खबरदार गर्न चाहन्छौँ। अब युवाहरूले सदैव तिमीहरू ठग्दै गर्दा तिमीहरूका गुन्डासँग डराएर भागेका थिए भने अब डराएर भाग्ने छैनन्। अब प्रकाश रावलहरूले सडकमा आउने तर मर्न तयार हुने, तर ठगहरूलाई कारवाही नगरी नछाड्ने र ठगहरूको निध हराम नगरी नछाड्ने कसम खाइसकेका छन्। त्यसकारण अहिले पनि केही बिग्रेको छैन। म यहीँबाट यो वैदेशिक रोजगार व्यवसायी महासङ्घको अध्यक्षज्यू हुनुहुन्छ र सिङ्गो व्यवसायी महासङ्घलाई म यहीँबाट चुनौती दिन चाहन्छु र सम्पूर्ण पीडितहरूको समस्या छिटोभन्दा छिटो समाधान गर्नुहोला, अन्यथा आन्दोलनको आधीबेरी सिर्जना हुनेवाला छ र त्यसले तपाईँहरूलाई नै समस्या बनाउनेछ र फ्री भिसा फ्री टिकटको नाममा तपाईँहरू लुट्न पल्किनु भएको छ, त्यो लुट तुरन्त अन्त्य गर्नुहोला र तपाईँ सम्पूर्ण पीडितहरूले गर्ने आन्दोलनमा हाम्रो पूर्ण समर्थन, साम दाम दण्डभेद सबै हिसाबले सपोर्ट हुने, समर्थन हुने मेरो प्रतिबद्धता व्यक्त गर्दै दुई शब्दलाई यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
रोजगार पीडितहरूको विषयमा आवाज उठाउँदै आइरहेका छौँ र हामीमाथि कसरी सरकार र वैदेशिक रोजगार व्यवसायीहरूले मिलेर उहाँहरूको सिन्डिकेटले कसरी आक्रमण गरेको छ भन्ने कुरा त केही महिना अगाडिको सानेपाको घटनाले नै पुष्टि गरेको छ। त्यही पनि हामी नडगमगाइकन, हामी नहरेस नखाइकन हामीहरू चाहिँ उहाँहरूका न्यायका लागि लड्नुपर्छ भनेर अगाडि बढिरहेका छौँ र जबसम्म उहाँहरूले न्याय पाउनु हुँदैन तबसम्म हामी जति पनि युवाहरू रहेका छौँ उहाँहरूप्रति एकबद्धता जनाउँदै लड्नका लागि तयार छौँ। हामीले वार्ता गरिरहँदाखेरि वैदेशिक रोजगार व्यवसायीहरूले पनि भन्नुहुन्छ हामीलाई सरकारबाट कतिपय नीतिगत समस्या छ, हामीलाई पनि गाह्रो छ भनेर उहाँहरूले भन्नुहुन्छ। तर ठिक छ, सरकार वैदेशिक रोजगार व्यवसायी र पीडितहरू बीचमा त्रिपक्षीय वार्ता गरेर यो कुराको प्रभावकारी ढङ्गले समाधान गरौँ भनिरहँदाखेरि न उहाँहरू रेडी हुनुहुन्छ न सरकारले त्यो परिस्थितिको सिर्जना गर्न समर्थ भइरहेको छ। सोही कारणले गर्दा चाहिँ जबसम्म यसलाई प्रभावकारी ढङ्गले यसलाई समस्यालाई समाधान गर्ने हिसाबको नीति ल्याइँदैन, त्यसलाई अवलम्बन गरिँदैन, तबसम्म साँचो अर्थमा यो समस्याको समाधान हुन निकै गाह्रो छ जस्तो मलाई लाग्दछ। र मैले सानो यहाँ मात्र केही अरू विषयहरूको बारेमा लेखेको पनि छु, म तपाईँहरूलाई चाहिँ पढेर सुनाउन चाहन्छु। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यो मन्तव्य मार्फत लाखौँ नेपाली दाजुभाइहरूप्रति एकबद्धता जनाउन चाहन्छु, जसले आफ्नो रगत पसिना बगाएर विदेशमा काम गरिरहेका छन्, आफ्नो जन्मभूमि छोडेर परिवार र प्रियजनहरूबाट टाढा रहेर दिनरात परिश्रम गरिरहनु कुनै सजिलो कुरा होइन। तर दुःखको कुरा, तिनै नेपाली कामदारहरू आज विभेद, शोषण र अन्यायको शिकार भइरहेका छन्। हाम्रो देशको अर्थतन्त्रलाई टेवा दिने तिनै श्रमिकको दुर्दशा देख्दा मन कठोर पीडाले भरिन्छ। कहिले ज्यालामा ठगी, कहिले दूतावासको उदासीनता त कहिले सरकारको मौनता, यी सबै कुराहरूले तिनको पीडालाई झन् गहिरो बनाइरहेको छ। आजसम्म कति नेपाली दाजुभाइहरूले अन्याय सहनु पर्यो, कति निर्दोष कामदारहरू जेल परे, कति आमाहरूले आफ्नो छोराहरूको शव बाकसमा लिनु पर्यो। यसबारे सोच्दा हामी सबैको हृदय भक्कानिनु स्वाभाविक छ। सरकारले विदेशमा काम गर्ने नेपालीहरूको हितमा ठोस कदम चाल्नुपर्ने आजको मुख्य आवश्यकता हो। राजदूतावासहरूलाई सक्रिय, उत्तरदायी र संवेदनशील बनाउन जरुरी छ। श्रमिकहरूको हकहितको रक्षाका लागि कडा कूटनीतिक पहल र प्रभावकारी कानुनी व्यवस्था आवश्यक छ। त्यस्तै आज अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउने प्रयासमा सरकारले ल्याउन लागेको सामाजिक सञ्जाल विधेयकप्रति म गम्भीर चिन्ता प्रकट गर्न चाहन्छु। जनताको आवाज दबाउने, असहमति रोक्ने र अधिकार कुण्ठित गर्ने यस्तो विधेयक कुनै पनि रूपमा स्वीकार्य हुनु हुँदैन, हुन सक्दैन। लोकतन्त्रको मूल आत्मा अभिव्यक्ति स्वतन्त्रता हो। सरकारप्रतिको असन्तुष्टि प्रकट गर्नु नागरिकको नैसर्गिक अधिकार हो र त्यस अधिकारलाई कुण्ठित गर्ने कुनै पनि कदमको हामी घोर विरोध गर्दछौँ। सरकारको भ्रष्टाचार, अकर्मण्यता र जनताप्रतिको उदासीनताले आज देशमा निराशा छाएको छ। सत्तामा बसेका व्यक्तिहरूको स्वार्थ, व्यक्ति र दण्डहीनताले जनताले सहज जीवन जिउन पाएका छैनन्। विकासका नारा मात्र घन्काइन्छन्, तर तिनको प्रतिफल जनताले कहिले देख्न पाउँदैनन्। हामी सरकारलाई चेतावनी दिन चाहन्छौँ, जनताको आवाज दबाएर, कामदारहरूको पीडा उपेक्षा गरेर र भ्रष्टाचारलाई प्रश्रय दिएर तपाईँहरू कहिल्यै सफल हुन सक्नुहुँदैन। जनताको धैर्यको बाँध टुट्नु अघि नै आफ्नो दायित्व पुरा गर्नुहोस्। विदेशमा रगत पसिना बगाइरहेका श्रमिकहरूको सुरक्षामा प्राथमिकता दिनुहोस्। दूतावासहरूको प्रभावकारिता बढाउनुहोस्। अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्ने कुनै पनि विधेयक तुरन्त खारेज गर्नुहोस् र आज वैदेशिक रोजगार व्यवसायहरूबाट पीडित भएका ती हजारौं तपाईँको पीडितहरूलाई न्याय दिनका लागि प्रभावकारी र ठोस कदम चाल्नुहोस् भनेर हामी बेलैमा सचेत गराउन चाहन्छौँ। जनताको धैर्यताको बाँध टुट्नुभन्दा अगाडि तपाईँहरूले यसलाई गम्भीर रूपमा लिनुहोला। होइन भने यस्तै जनजीविकासँग सम्बन्धित मुद्दाहरूले गर्दा नै आज ठुलो ठुलो देशहरूमा सत्ता परिवर्तन भएको छ, ठुलो राज्य विद्रोह भएको छ। यो कुरा पनि म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। हामी सबै एकजुट भएर अन्यायको विरुद्धमा आवाज उठाउनेछौँ। न्यायका लागि, अधिकारका लागि र हामी नेपाली दाजुभाइहरूका लागि हामी कहिले पछाडि हट्ने छैनौँ। जय नेपाल, जय देश, जय।